कार्यक्रम हो। यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि एनटियुसीका अध्यक्ष विशेष कामले बाहिर हुँदै हुनु भएकोले केही समय आउँदै हुनुहुन्छ, तर अब कार्यक्रम हाम्रो निर्धारित समय करिब करिब पुरा भइसक्यो हुनाले हामी कार्यक्रम सुरु गर्दैछौँ र अहिले उहाँ आएपछि अझ विमोचन कार्यक्रम सम्पन्न हुनेछ। त्योभन्दा पहिले हाम्रो आसनीय औपचारिक कार्यक्रमहरू सुरु भएको हुन गइरहेको छ। म सर्वप्रथम यो कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष तथा यो मिडिया विभाग प्रचार प्रसार विभागका संयोजक राधिका कुइकलज्यूलाई म आज यो श्रमिक पोस्ट विमोचन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ विशेष अतिथिको रूपमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र कार्कीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा उपाध्यक्ष नेत्र विक्रम थापाज्यूलाई म अनुरोध गर्छु आसन ग्रहण हुन। त्यसै गरी उपाध्यक्ष राजेश पालिखेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ मैले फिजिकल्ली उपस्थित पदीय रूपमा उपाध्यक्षहरू धेरै हुनुहुन्छ, तर फिजिकल्ली उपस्थित नभएको हुनाले मैले नाम लिन चाहिनँ। जो जो आउनुहुन्छ मैले जानेसम्म, देखेसम्म, चिनेसम्म उहाँहरूलाई म आसन ग्रहणको लागि म अनुरोध गर्नेछु। आसन ग्रहणको क्रममा उपमहासचिवज्यूहरू जनार्दन भट्टराईज्यू, त्यसै गरी देवदत्त बडुज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी उपमहासचिव फुलबहादुर खड्काज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अर्चना बस्नेत, रुक्मिणी थापा, कहिलेकाहीँ कन्फ्युजन हुन्छ, अर्चना बस्नेत, रुक्मिणी थापा दुवै एउटै नाम हो, उहाँ उपमहासचिव। यसै गरी आसन ग्रहणको लागि हाम्रो ट्रेड युनियन काङ्ग्रेसको वरिष्ठ नेता पदीय रूपमा नेता केन्द्रीय सदस्यको रूपमा वरिष्ठ नेता महेन्द्र यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। स्वागत मन्तव्य विचार राखिदिनु हुन नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रचार विभागका सदस्य, साथै उहाँ स्थानीय कर्मचारी सङ्घको महासचिव हुनुहुन्छ र उहाँ जर्नलिजम सम्बन्धी आबद्ध भएको हुनाले पत्रकारिता सम्बन्धी आबद्ध हाम्रो मित्र गोपाल घिमिरेज्यूलाई म स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल ट्रेड युनियन कङ्ग्रेसद्वारा प्रकाशित श्रमिक पोस्ट डिजिटल पत्रिका विमोचन समारोहका आदरणीय अध्यक्ष राधिका कुइकेलज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेस जेटियुसिसीका अध्यक्ष आउँदै हुनुहुन्छ, त्यसै गरी विशिष्ट अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्रजङ कार्कीज्यू, आदरणीय उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, महिला समिति संयोजक प्रमिला ढुङ्गानाज्यू र विभिन्न सङ्घबाट आबद्ध सङ्घका आदरणीय अध्यक्षज्यूहरू, यहाँ मैले जति पनि अनुहारहरू देखिराखेको छु सबै मभन्दा सिनियर नै हुनुहुन्छ। ट्रेड युनियन आन्दोलनमा एउटा ज्ञानका हिसाबमा सिनियर हुनुहुन्छ, आन्दोलनका हिसाबमा सिनियर हुनुहुन्छ, सङ्घर्षका हिसाबमा सिनियर हुनुहुन्छ, सबै हिसाबमा सिनियर हुनुहुन्छ। त्यसैले मैले सबैलाई श्रद्धासाथ एकमुष्ट रूपमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार जय नेपाल। हामी यो श्रमिक पोस्टको आज विमोचन छ, डिजिटल पत्रिका भनिएको छ। यो धेरै प्राविधिक कुरा हो। मैले धेरै लामो स्वागत मन्तव्यका क्रममा यहाँहरूलाई व्यक्त गर्न चाहन्न, तर अहिलेको दुनियाँ सञ्चारको दुनियाँ छ। केही समय अगाडि र अहिलेमा धेरै दिनानुदिन नयाँ नयाँ परिवर्तनहरू भइराखेका छन् प्राविधिक क्षेत्रमा। अब एआईको दुनियाँ आइसकेको छ। अब सरकार परिवर्तन पनि सोसल सञ्जालहरूबाट हुने हो कि जस्तो भइसकेको छ। चुनावमा विजय पराजय पनि सोसल सञ्जाललाई कसले कति राम्रोसँग प्रस्तुत गर्न सक्यो त्यसमा निहित हुन थालिसकेको अवस्था छ। र मैले बुझेअनुसार नकारात्मक समाचारहरू छिट्टै भाइरल बनिदिन्छन्। सबैले त्यो नकारात्मक समाचारलाई चाहिँ नि छिटोभन्दा छिटो मनन गरेको बुझ्न सकिन्छ। तर सकारात्मक समाचारहरू अर्थात् पोजिटिभ न्युज धेरै ढिलो तिनीहरूको प्रभाव हुन्छ, मैले यति बुझेको छु। त्यसकारण नेपाल ट्रेड युनियन कङ्ग्रेसले श्रमिक पोस्ट डिजिटल पत्रिका सुरु गरेको छ। अब पेपरलेस कार्यक्रमहरू अगाडि बढाउँदैछ र यो अलिकति म यही माहौलमा आज विमोचन यो अत्यन्त शुभ कर्म हुँदैछ। यद्यपि यसका कठिनाइहरूका बारेमा थोरै चाहिँ यहाँहरू समक्ष सबैसँग सेयर गर्न सकियो भने मात्रै यसलाई चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, नत्र यस्ता विमोचनहरू हुन्छन् अनि विमोचन भइसकेपछि त्यसले जीवन्तता नपाएका उदाहरणहरू धेरै छन्। त्यसकारण यसलाई जीवन्तता दिनका लागि केवल यहाँ संयोजकजी यहीँ हुनुहुन्छ, राधिका कुइतेलज्यू, उहाँको एकल प्रयासले अथवा उहाँलाई अलिअलि हामीले गरेको सहयोगले मात्र यो जीवन्तता हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यो अलिकति तितो कुरा यहाँहरूलाई लाग्न सक्छ र सत्य जहिले पनि तितो हुन्छ। साँच्चै नै यो डिजिटल पत्रिकालाई अथवा यो श्रमिक पोस्ट मात्र नभएर अहिले नेपाल ट्रेड युनियन कङ्ग्रेसले जे जति पोजिटिभ काम, धेरै काम गरेका छ नि त, तपाईँहरू धेरै खटिराख्नु भएको छ, विभिन्न आफ्नो पेसा आफ्नो कामलाई थाती राखेर श्रमिक आन्दोलनका लागि तपाईँहरूले रचनात्मक काम गरिराख्नु भएको छ, विभिन्न आबद्ध सङ्घहरूले ती कामहरू गरिराख्नु भएको छ। बाहिरबाट देख्दा के चाहिँ गरेर भन्ने तपाईँहरूलाई क्वेसन पनि छ, तर त्यो क्वेसन हुँदाहुँदै भित्र सकारात्मक पोजिटिभ कामहरू तपाईँबाट धेरै भएका छन्, तर ती कामहरूलाई प्रचार प्रसारको अभावका कारण ती सीमित भइराखेका छन्।
यता यता राख्नु, यहीँ राख्नु, यहीँ राख्नु।
त्यो प्रचार प्रसारको अभावले गर्दा ती कामहरू बाहिर आउन सकिराखेका छैनन्। र ट्रेड युनियन आन्दोलन भनेको त्यो सीमित व्यक्तिहरूको अथवा यी पार्टीहरूको यस्तो मात्रै नकारात्मक सन्देशहरू गइराखेका छन् र युवा वर्गलाई खिच्न सकिराखिएको छैन, आकर्षण गर्न सकिराखिएको छैन भन्ने कुराहरू हामीले सुनिराखेका छौँ। हाम्रा महाधिवेशनमा तिनै कुराहरू आइराखेका छन् भने अब युवा वर्गलाई पनि आकर्षित गर्नका लागि, युवालाई ल्याउनका लागि यस्तै डिजिटल प्लेटफर्म मार्फत हामीले सकारात्मक सन्देशहरू कसरी दिन सक्छौँ? म एउटा स्थानीय तह कर्मचारी युनियनको प्रतिनिधिको रूपमा हेर्दाखेरि मैले के कति काम गरेको छु। हामी कहिलेकाहीँ अध्यक्ष यहीँ हुनुहुन्छ, धेरै काम गरेका हुन्छौँ, हामीलाई भ्याइ नभ्याइ हुन्छ, तिनीहरूले के गरेर हामीले त्यो आलोचना खपिराख्नु परेको छ, होइन? अब ट्रेड युनियन काङ्ग्रेसमा यही कतिपय कार्यक्रमहरू हुन्छन्, हामी आइराखेका हुन्छौँ, तर तिनीहरू ए माथि आफ्नो भर्याङ बनाए, यस्ता कुराहरू चाहिँ बाहिर जान्छन्। तर हामीले आफ्नो श्रम, यो मैले मेरो उदाहरण मात्रै, धर्म सर यहीँ हुनुहुन्छ, विभिन्न आबद्ध सङ्घका आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रदेश अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसै गरी जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरू लागिराख्नु भएको छ, आफ्नो घर परिवारलाई, परिवारको समय पनि कटाएर लागिराख्नु भएको छ। तर तपाईँले गरेका कामहरू बाहिर नआउँदाखेरि अथवा प्रचार प्रसार नहुँदाखेरि तिनीहरूले के गरेर भन्ने आलोचना चाहिँ बढी तपाईँ हामीले खप्नु परिराखेको, सुन्नु परिराखेको परिस्थिति छ। यसका लागि मैले यति मात्रै भन्न खोजेँ, अहिले सञ्चारको युग हो, अहिले सबै पत्रकार, यहाँ को चाहिँ पत्रकार छैन? अहिले टिकटकमा समाचारहरू आउँछन्, अहिले चाहिँ रिलमा समाचारहरू आउँछन्, इन्फर्मेसनहरू आउँछन्, सरकारी इन्फर्मेसनहरू रिलमा आइराखेका हुन्छन्, डिजिटल पत्रिकामा आइराखेका हुन्छन्, टिकटकमा आइराखेका, वाट्सएपमा आइराखेका हुन्छन् भने हामी त्यो चलाउन होला अलिकति हामीभन्दा सिनियर हुनुहुन्छ, हामीभन्दा जुनियरले त्यो सबभन्दा बढी जान्दछ। त्यसकारण हामी कसरी यसलाई चाहिँ यी सम्पूर्ण सोसल सञ्जालहरूलाई चाहिँ नि सकारात्मक सन्देश दिएर अगाडि बढ्न सकिन्छ, यसमा तपाईँ यहाँ जो जति उपस्थित हुनुभएको छ, यद्यपि पेसाको हिसाबले म अलिकति रेडियो कर्मतिर हौँला, तर मैले अघि पनि भने सबै हामी पत्रकार हौँ एक हिसाबले। तपाईँ सकारात्मक सन्देश दिन सक्नुहुन्छ, तपाईँ चाहिँ नि नेपाल ट्रेड युनियन कङ्ग्रेसमा साँच्चै नै आबद्ध हुनुभएको छ, तपाईँ श्रमिकका लागि काम गर्नु भएको छ, श्रमिकको आवाज उठाउनु भएको छ, आवाजविहीनहरूका आवाज उठाउनु भएको छ भने तपाईँ आफै पत्रकार बन्न सक्ने अवस्था छ। यसको मतलब हामीले तपाईँले गरेका सकारात्मक कामहरू चाहिँ कसरी सञ्चार माध्यममा ल्याउने, सामाजिक सञ्जालहरूमा ल्याउने। ट्रेड युनियन यत्रो इतिहास बोकेको 2003 सालदेखिको अहिलेसम्मको इतिहास, 7 सालको क्रान्तिको कुरा होस् अथवा 17 सालको कुरा होस् अथवा 36 सालको कुरा होस्, 46 सालको कुरा होस्, नेपाल ट्रेड युनियन कङ्ग्रेसको आफ्नै इतिहास छ। नेपालको सबैभन्दा पहिलो श्रमिक एउटा सङ्गठन, त्यसकारण यसको आफ्नै इतिहास छ। यो गरिमा हामीले साँच्चै नै जोगाउने हो। हामी यसप्रति सकारात्मक रूपमा चाहिँ हामी अगाडि बढेका छौँ। साँच्चै नै ट्रेड युनियन आन्दोलनमा म जुन पदमा छु, मभन्दा तल रहेको पदको अथवा कुनै श्रमिकको आवाज उठाउने मेरो कर्म हो, मेरो धर्म पनि आवाजविहीनको आवाज उठाउने हो भनेर तपाईँहरू यहाँ आउनु भएको छ भने हामीले यो पत्रिकालाई निरन्तरता दिनको लागि तपाईँहरू सबैको सहयोग चाहिन्छ। तपाईँहरू सबै पत्रकार हो अहिलेको हिसाबमा, होइन? पेसा अरू भए पनि तपाईँलाई केही लाग्यो, तपाईँ कुनै श्रमिकको बारेमा तपाईँले केही थाहा पाउनुभयो, कुनै श्रमिक चाहिँ अप्ठ्यारोमा परेको छ भने तपाईँले तुरुन्त खबर गर्नुभयो भने त्यहाँभन्दा धर्म नै त्यही हो। ट्रेड युनियन आन्दोलनमा सहभागी हुन्छु भन्ने, ट्रेड युनियन काङ्ग्रेसको सदस्य बन्छु भन्ने, ट्रेड युनियन काङ्ग्रेसको सदस्यता लिने अनि श्रमिकका बारेमा बोलेनौँ भने हाम्रो त्यो धर्म हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो डिजिटल पत्रिकामा अलिकति म आदरणीय अध्यक्षता प्रमुख अतिथि आजको आउनु भएको छैन, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू सबै श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। हामी पत्रिका फलानुको जिम्मा हो त्यसले मात्रै गर्न नसोचिदिनु हुन, अलिकति प्राविधिक कुराहरू, क्यामेराको कुरा हुन्छ, अहिले सानोतिनो भिडियो, टिकटकमा भिडियो बढी हेरिन्छ, अहिले लामो न्युज कसैले पढ्ने अवस्था छैन, लामो लामो लेखहरू धेरै सीमित व्यक्तिहरूले पढ्नुहुन्छ, छोटो सबैभन्दा छोटो रिलबाट हुन्छ अथवा टिकटकबाट हुन्छ अथवा वाट्सएपबाट हुन्छ, जुनसुकै सामाजिक सञ्जालबाट चाहिँ हामीले राख्दाखेरि पनि सबै बात पुग्छ। त्यसकारण केही प्राविधिक कुराहरू तपाईँहरूले प्रचार प्रसार विभागका लागि यो राधिका कुइकेलज्यूलाई नै हामीले त बारम्बार भनेका छौँ, खुट्टा नभइकन त के अरे खुट्टा बाँधेर त अगाडि चल भनेर सकिँदैन। त्यसका लागि एउटा न्युज लेख्न, त्यसको एडिटिङ गर्न, त्यसलाई टाइप गर्न अनि त्यसलाई के अरे प्रकाशन गर्न कति समय लाग्छ यो पनि तपाईँहरूले बुझिदिनुपर्छ। तपाईँ आफै कहिलेकाहीँ टिकटक बनाउनु होला, कहिलेकाहीँ त्यसैका लागि त यो भन यो भन भनेर चाहिँ गरिराख्नुपर्छ भने साँच्ची नै सकारात्मक सन्देश प्रवाह गर्ने हो भने यसलाई धेरै मेहनत लाग्छ। केही न केही बजेट बिना ए गर न भनेर जसले नि जानेकै छ त मोबाइलबाटै गरे भइगयो नि भन्ने हिसाबले सोच्नुभन्दा केही प्राविधिक व्यवस्थापन गर्नुभयो भने र सञ्चार माध्यमलाई, सोसल सञ्जालहरूलाई चाहिँ नि राम्रोसँग अगाडि बढाउन सक्नुभयो भने ट्रेड युनियन काङ्ग्रेसको इतिहास, गरिमा र यहाँहरूको जुन पसिना छ सबैको, यहाँ उपस्थित हुनुभएको ट्रेड युनियनप्रति माया गरेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँ हामी सबैले सहयोग गऱ्यौँ भने चाहिँ यसले चाहिँ समग्र नेपाल ट्रेड युनियन काङ्ग्रेसको सकारात्मक सन्देशहरू देशव्यापी पुग्छ। पहिलाको जस्तो समय छैन, एकै सेकेन्डमा देशव्यापी पुग्ने समय छ। त्यसकारण यसका लागि अलिकति प्राविधिक रूपमा पनि नेपाल ट्रेड युनियन काङ्ग्रेसले प्रचार प्रसार विभागलाई प्राविधिक कुराहरू सपोर्ट गरिदिनलाई पनि मैले अनुरोध गरेँ। मलाई सदस्यमा राखेको नाताले मैले यति अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म अन्तर्हृदयदेखि नै यो श्रमिक कोष डिजिटल पत्रिका विमोचन समारोहमा आफ्नो व्यस्त समय थियो होला, आफ्नो कर्महरू थिए होला, त्यो कर्म छोडेर भए पनि आइदिउँ, एकछिन भए पनि यो श्रमिक कोष विमोचन समारोहलाई गरिमामय बनाइदिउँ भनेर जे जति यहाँ उपस्थित हुनुभएको छ, म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अन्तर्हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
अधिवेशन गरायो नि, पोखरा अधिवेशनसम्म त ट्रेड युनियन काङ्ग्रेसमै गराएको, उसले फन्ड जुटाउँछ, कहाँबाट ल्याउँछ, गराउँछ, तर मिडियातिर चाहिँ ध्यानै गएन। अब अहिले यस्तो छ कि साथीहरू अब सबै नेता हुनुहुन्छ, खुसीको कुरा हो, तर अब जनतामा अब मेसेज के गएको छ भने अत्यन्त नराम्रो मेसेज छ। अब मैले अहिले कहीँ भेट्दाखेरि म पत्रकारिता गर्छु, पत्रकार हो भनेर म आफूलाई चिनाउनु लाज लाग्छ। साथीहरू अप्ठ्यारो नमान्नुहोस्, ट्रेड युनियनको सन्दर्भमा त्यही हो, कर्मचारीहरू कामचोर, सरकारी कर्मचारी पार्टीको झन्डा बोकेर हिँड्छन्, काम गर्छन्, जनतालाई सेवा दिँदैन, दुःख दिएर दुःख दिन्छन्, जनतालाई काममा गएर दुःख दिन्छन्, झन्डा बोकेर हिँड्छन्, नेताको चाकरी गरिखान् भन्ने जस्तो आरोप छ। अब मिडियाको आरोप के छ भने अब डिजिटल गयो, अब मिडियामा सञ्चार प्रवाह गर्न सजिलो छ, जसले जति बेला जे पनि गर्न सक्छ त्यो जान्छ। अनि यसरी पत्रकारहरूले जे पनि लेख्छन्, अब खासमा विश्वासको सङ्कट छ।
उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष आदरणीय योगेन्द्र कुमार जो आउनुभएको छ, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई। र यसको हामीले कसरी हेर्ने भन्दा हाम्रो वेबसाइट छ, त्यसमा वेबसाइटको बारेमा र यो विमोचन कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन म नेपाल ट्रेड युनियन काङ्ग्रेसका कार्यकारी अधिकृत इन्द्रदेव यादवजीलाई डिजिटल विमोचन प्रक्रियामा सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र प्रमुख अतिथिज्यूबाट डिजिटलले हाम्रो श्रमिक पोस्ट विमोचन गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो श्रमिक पोस्ट नेपाल ट्रेड युनियन काङ्ग्रेसको डिजिटल पत्रिका श्रमिक पोस्ट जुन हाम्रो मुखपत्र हो, यो विमोचित भएको छ र हामीले अब विमोचित त भयो, कसरी हेर्ने भनेर प्रश्न हुन जिज्ञासा निस्किन सक्छ। सर्वप्रथम मैले एउटा सानो जानकारी दिन्छु। यसलाई हामीले वेबसाइटमा हेर्न सक्छौँ। वेबसाइट के हो भनेर प्रश्न गर्नु आउन सक्छ। यसको वेबसाइट हो ntuc.org.np मा आएर हेर्न सकिन्छ, लगइन गर्न सकिन्छ। र अन्य कुनै समस्याहरू परे पार अहिले तत्कालै कसैलाई जिज्ञासा लाग्यो भने हाम्रो कार्यकारी अधिकृत इन्द्रदेव यादवज्यूले सहजीकरण गर्नुहुनेछ र हाम्रो कार्यक्रम अब अगाडि बढ्न जान्छ। र सर्वप्रथम म आजको यो उद्घाटन कार्यक्रमकोमा मन्तव्य राखिदिनु हुन।
विमोचन कार्यक्रमका अध्यक्षज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्षज्यू, ट्रेड युनियन कङ्ग्रेसमा यति धेरै देवी देवताहरू, थानीहरू, देउरालीहरू छन् कि नामले सम्बोधन गर्न सकिँदैन। त्यसैले मैले चाहिँ ट्रेड युनियन निरन्तर चल्ने चक्रको चक्रधारी देवयानी देवदूतहरूलाई जय नेपालको ज्वालामुखी अभिवादन, जय नेपाल, यसरी सम्बोधन गर्ने गरेको छु। अब बयान र बखान त गर्न त्यति धेरै सकिँदैन, तर पनि जति पौरखीहरूले पौरख बजारेका छन् र ट्रेड युनियन आन्दोलनलाई एउटा अग्रदिशामा समाज परिवर्तनको सम्भावको रूपमा जुन स्थापित गर्नुपर्ने हो र जति पनि गरिरहनु भएको छ त्यसमा केही नकारात्मक कुराहरू होला र बाँकी जति सकारात्मक कुराहरू छन् त्यसलाई आम मानिसमा लिएर जानुपर्छ। र ट्रेड युनियन आन्दोलन जहिले पनि बदनामै आन्दोलन हो। आजदेखि होइन, तेस्रो शताब्दीदेखि राजा फिराउनका विरुद्ध स्पार्टाकास दासले जतिखेर दासहरूको नेतृत्व गरेर आन्दोलन गरे त्यतिखेरदेखि फिराउनदेखि बदनाम गरेको अहिलेसम्म बदनाम गर्नेहरू शासकहरू यद्यपि छँदैछन्, भोलि पनि पलाउनेछन्। यो हाम्रो आन्दोलन निरन्तर जानुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यसैले हामीले यसलाई निरन्तरता दिएका छौँ। जहाँसम्म यो निरन्तरतालाई प्रचारको हिसाबले काम गर्ने जुन पाटो छ त्यसलाई चाहिँ सबैभन्दा पहिले प्रचारको महत्त्व चाहिँ हिटलरी युगमा सुरु भएको थियो। हिटलरको एउटा मन्त्रालय थियो, त्यसको नामै प्रोपोगन्डा मन्त्रालय थियो र त्यो प्रोपोगन्डा मन्त्री भन्ने चाहिँ जोसेफ गोबेल्स भन्ने हुनुहुन्थ्यो, डाक्टर जोसेफ गोबेल्स। जोसेफ गोबेल्सले के फर्मुला ल्याएको थियो भने 100 लाइज भन्ने फर्मुला। 100 लाइज भनेको झुटो कुरा पनि 100 चोटि बोल्यो भने त्यो साँचो हुन्छ, मान्छे पत्याउँछ भनेर। त्यसैले गोबेल्स शैली भन्ने विशेष गरी यो कम्युनिस्टहरूको भाषाहरू आउँछ। गोबेल्स शैलीको रूपमा प्रचार प्रसार गर्यो भनेर भनिन्छ, प्रचारले आक्रमण गर्यो भनेर भनिन्छ। त्यसैले त्यही शैली अप्नाउनु पर्छ त भन्ने छैन, तर सत्य कुरा चाहिँ निरन्तर रूपमा अगाडि लिएर आइरहनुपर्छ। अब मैले पनि ट्रेड कङ्ग्रेसको मिडिया विभाग चलाएको थिएँ, नयाँ किसिमको अवधारणाहरू निकालेका थियौँ र हामीले सबै विभागहरू गठन गऱ्यौँ, त्यसमध्ये एउटा प्रचार विभाग थियो र प्रचार विभागमा रहँदाखेरि केही कामहरू गरेका थियौँ र विशेष गरी चाहिँ प्रचार विभागले प्रकाशन गर्न, यो एउटा प्रसारण संस्था हो, प्रसार विभाग हो, त त्यो विभागलाई चाहिने मसलाहरू चाहिँ अरू विभागहरूले दिनु पर्यो, अरू आबद्ध सङ्घहरूले दिनु पर्यो। खालि काम गरेन मात्रै उसले के काम गर्ने, के देखाउने भन्ने हुन्छ। त्यसैले त्यसलाई म्याटरहरू चाहिँ हामीले म्याटरले प्रेसर गर्ने हो। त्यसै एउटा कुरा। अर्को चाहिँ केन्द्रीय विभाग मात्रै गठन गरेर भएन, त्यसलाई लिङ्केज गर्नु पर्यो। आबद्ध सङ्घहरूमा पनि विभागहरू हुनु पर्यो, प्रदेश जिल्लाहरूमा पनि विभागहरू हुनु पर्यो। त्यसपछि त्यसलाई चाहिँ तालिममा लिएर जानु पर्यो, विशेष गरी तालिम फोकस। हातमा प्रविधि दिनुभयो भने मान्छे आफै प्रयोग गर्छ। हामीले प्रविधिको नयाँ नयाँ आविष्कारहरू के छ त्यसबारेमा जानकारी दिनु पर्यो। इभन अहिले कतिपय पत्रकार साथीहरू हुनुहुन्छ, सबैभन्दा अहिले डिजिटल्ली फेमस भनेको फेसबुक। फेसबुकमा एउटा अप्सन छ, पोस्ट त गर्छन्, मन लाग्यो लेख्छन्, तर त्यो अप्सन चाहिँ के के छ त्यसमा फेसबुकको प्राइभेट हो कि ओन्ली फ्रेन्ड हो कि पब्लिक हो, तिनवटा अप्सनमा पनि मेन्टेन गर्न सकेका हुँदैन। इभन पत्रकार साथीहरूले पनि त्यो ध्यान दिँदैन। अनि त्यो चाहिँ त्यसको अप्सनले के बाधा गर्छ भने पब्लिक भयो भने त्यो सबैले सेयर गर्नु मिल्छ, ओन्ली फ्रेन्ड भयो भने सेयरै गर्नु मिल्दैन, ओन्ली वान भयो भने लुकाउन चाहिँ मिल्यो। मैले केही कुराहरू यसमा अहिले खिचेँ, मलाई प्रचार गर्न मन लागेन, तर मैले त्यसलाई कहाँ सेभ गर्ने, मसँग पेन ड्राइभहरू छैन भने फेसबुकमा अपलोड गरेर त्यसमा ओन्ली मी भनेर राखिदिनु भयो भने सेभ हुन्छ त्यो। अनि तपाईँलाई मन लागेको बेलामा त्यसलाई ओन्ली फ्रेन्डमा जानुहोस्, पोस्ट गर्नुहोस् अथवा डाउनलोड गरेर त्यसलाई प्रचार गर्न सकिन्छ। भनेपछि यस्ता धेरै तरिकाहरू छन्, त्यो तरिकामा चाहिँ तरिका सिकाउनु पर्यो। र विशेष गरी स्लोगनहरूले पनि धेरै काम गर्छ। अब एउटा उदाहरण, मलाई ट्रेड कङ्ग्रेसले एउटा मौका दिएको थियो, मलाई फिलिपिन्समा पनि तालिममा पठाएको थियो मिडिया सम्बन्धी। अब त्यो त अलिक 10 वर्षै भइसक्यो, त अहिले पनि अपडेट त होला। अब एआई भन्छ अहिले नयाँ भर्खर आएको एआईहरू हो, अब त्यस्तै नयाँ कुराहरू पनि आयो होला, त्यसलाई चाहिँ प्रचारमा जानु। एआई भने के हो भन्ने विभागकै सदस्यहरू पहिले पोख्त हुनु पर्यो, अनि केन्द्रीय सदस्यहरू पदाधिकारीहरू सबै आफू ट्रेनिङमा लिनु पर्यो, ट्रेनिङमा बस्नु पर्यो र त्यसलाई कसरी प्रचार गर्ने भन्ने। एउटा अब क्रिटिसाइज नसम्झिनु होला, म अलिक छुच्चै छु क्या मान्छे चाहिँ। विज्ञप्ति निकाल्छ महासचिवले, ट्रेड कङ्ग्रेसको विज्ञप्ति निकाल्छ अध्यक्षले, अनि अब उहाँले आफ्नै मिडियामा हाल्नुहुन्न कि आफ्नै फेसबुकमा चाहिँ हाल्नुहुन्न त्यो आफ्नो विज्ञप्ति। अनि उहाँहरूले चाहिँ के भने हामी सबैले सेयर गरिदिनु पर्ने त्यो कुराहरूलाई। यो सम्भव छ? अध्यक्षले त्यो आफूले हाल्यो भने आधिकारिक, त्यसपछि मैले पनि सेयर गरौँला, सबैले सेयर गरौँला, अनि प्रचार प्रसारमा जान्छ नि। यस्ता कुरा अनुशासनका कुराहरूलाई पनि आफैबाट पालन गर्दै जाउँ, अनि त्यसपछि अरूसँगबाट आश गरौँ भन्दै यो कुरा राम्रो गर्नुभएको छ, यसलाई निरन्तर गर्नुहोस्। मिडिया डिपार्टमेन्टले यस्ता धेरै खगेन्द्र खत्रीबाट श्रम बुलेटिनबाट सुरु भएको श्रम सन्देश हुँदै श्रमिक कोषसम्म आइपुग्दाखेरि निरन्तरता चाहिँ छैन। इभन मैले पनि निरन्तरता गर्न सकेन, अथवा म फेरि पदमा फर्किन सकिनँ, अथवा मैले त्यसलाई लागू गर्न सकिनँ। भनेपछि यो लागू र निरन्तरता गर्ने कुराहरूलाई पनि ध्यान दिनु पर्यो। सबैको दायित्व हाम्रो, हामीले श्रमिक पोस्ट खोल्यौँ ट्रेड कङ्ग्रेसले अहिले कहाँ छ भन्ने पनि भयो। त्यसैले यस्ता कुराहरू विशेष गरी प्रचार विभागलाई चाहिँ सक्षम बनाउनुहोस्। पहिले चाहिँ केन्द्रीय सदस्यलाई विभाग दिएको थियो, म केन्द्रीय सदस्य हुँदा संयोजन गरेँ, अहिले पदाधिकारीले लिनुभएको छ। एक हिसाबले यो अग्रगमन हो कि पक्षगमन हो, नेतृत्व विकास पनि भएर पनि जानु पर्यो। अहिले म जुन हिसाबले अहिले जुन हैसियतमा तपाईँहरूले यहाँ बोलाएर बोलिरहनु भएको छ, मलाई दिएको हैसियत पनि त्यही नेतृत्व विकासको कारणले होला। यस्ता कुराहरूलाई पनि विचार गरौँ र स्लोगनहरू निर्माण गरौँ। अनि ट्रेड कङ्ग्रेसले एउटा वेब के अरे एउटा एप्लिकेसन सुरु भएको थियो, त्यो चाहिँ कतिजनाले अपलोड गरेपछि मात्रै चल्छ क्या त्यो। जस्तो हाम्रो पात्रहरू जुन छ नि, अब त्यो ट्रेड कङ्ग्रेसले लास्ट इयरै सुरु गरेको, अहिलेसम्म त्यो चल्न सकेको छैन। कहाँ छ त्यो भनेको कतिजना हजारजनाले मात्रै अपलोड गर्यो भने अनि त्यसलाई रन गर्न सकिन्छ। विज्ञापनै आउँछ। अहिलेको जमानामा मान्छेले टिकटकबाट पैसा कमाइरहेछ, ट्रेड युनियन कङ्ग्रेसले चाहिँ लगानी किन गरिरहनु पर्छ र? हामीले पनि पत्रिका निकालेर 50,000 कमाएरै दिएको थियो, ट्रेड युनियन कङ्ग्रेसले खातामै जम्मा गरिदिएको। त्यस्तो गर्न सबै सक्नुहुन्छ। त्यसैले म्याटरको कमी छैन। 10 लाख सदस्य, तिनको परिवार, जसरी हामी बार्गेनिङ गर्छौँ अर्को संस्थासँग, हामीसँग यति भोट छ भनेर हामी पनि त्यही हिसाबले देखाउँ। र स्लोगनले कसरी काम गर्छ भने एउटा चुनावमा, अमेरिकी चुनावको एउटा।